Hello guys, welcome back to my YouTube channel. स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज मैले तपाईहरुलाई यो भिडियोमा building cleaning skill exam pass गर्नको लागि चाहिने लेसन 1 मा रहेको सबै मिनिङहरू चाहिँ लिएर आएको छु है। यदि तपाईहरु पनि बिल्डिङ क्लिनिङ स्किल एक्जाम चाहिँ पास गरेर जापानमा आफ्नो करियर बनाउन चाहनुहुन्छ वा जापानमा जान चाहनुहुन्छ भने तपाईहरुको लागि चाहिँ यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ है त। यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई पनि एक लाइक गरिदिनु होला है त। ल त साथी हो, हामीसँग एक नम्बरमा रहेको छन् सुक्किन है। सुक्किन भनेको चाहिँ के हो त? काममा उपस्थित हुनु अथवा हाजिरी हुनु है। काममा उपस्थित हुनु अथवा हाजिरी हुनुलाई चाहिँ के भनिन्छ त? सुक्किन भनिन्छ है त। अर्को रहेको छन् क्युके। क्युके भनेको चाहिँ आराम गर्नु वा विश्राम गर्नुलाई चाहिँ के भन्छन्? क्युके भनिन्छ है। आराम गर्नु वा विश्राम गर्नुलाई चाहिँ क्युके भनिन्छन्। ब्रेक अथवा रेस्ट पनि भनिन्छ है यसलाई चाहिँ। अर्को रहेको छन् ताइकिन। ताइकिन भनेको चाहिँ काममा फर्किनु अथवा बिदा हुनुलाई चाहिँ के भनिन्छ त? ताइकिन है। ताइकिन भनेको चाहिँ के हो त? कामबाट फर्कनु अथवा बिदा लिनु अथवा बिदा हुनुलाई चाहिँ ताइकिन भनिन्छन्। र सेन्पाई भनेको चाहिँ सिनियर है। सिनियर अथवा वरिष्ठ सहकर्मीलाई चाहिँ सेन्पाई भनिन्छन्। अर्को रहेको छन् चिकोकु है। चिकोकु भनेको चाहिँ ढिलो ढिलाइ है। ढिलो अथवा ढिलो हुनु अथवा ढिलाइ हुनुलाई चाहिँ के भनिन्छ त? चिकोकु भनिन्छन्। अर्को रहेको छन् दाइजोबो। दाइजोबो भनेको चाहिँ ठिक छ है, अल राइट, ओके भनेर भन्नु पर्दाखेरि चाहिँ दाइजोबो भनिन्छ है। अर्को रहेको छन् क्योनो साग्यो है। क्योनो साग्यो भनेको चाहिँ आजको काम है। आजको कामलाई चाहिँ क्योनो साग्यो भनिन्छन्। क्यो भनेको आज र साग्यो भनेको काम। क्योनो साग्यो भनेको चाहिँ आजको काम है। आजको कामलाई चाहिँ क्योनो साग्यो भनिन्छन्। र अर्को रहेको छन् मानी आइमास है। मानी आइमास भनेको चाहिँ समयमा पुग्नु वा भ्याउनुलाई चाहिँ मानी आइमास भनिन्छन् है। अर्को रहेको छन् दामे। दामे भनेको चाहिँ हुँदैन अथवा काम नलाग्नेलाई चाहिँ के भनिन्छ त? दामे भनिन्छन्। अर्को रहेको छन् किगाए। किगाए है। किगाए भनेको चाहिँ कपडा फेर्नु है। कपडा फेर्नु, चेन्ज अफ क्लोथ भनेछ नि हो, कपडा फेर्नुलाई चाहिँ के भनिन्छ त? किगाए भनिन्छन्। अर्को रहेको छन् केकिन है। केकिन भनेको चाहिँ सहकर्मी अथवा साथीलाई चाहिँ केकिन भने के अरे केकिन भनेको चाहिँ काममा अनुपस्थिति हुनु अथवा गैरहाजिरी भनिन्छ है। काममा अनुपस्थिति हुनु अथवा काममा उपस्थित नहुनुलाई चाहिँ के भनिन्छ त? केकिन भनिन्छन्। नाकामा भनेको चाहिँ सहकर्मी अथवा मित्र है। नाकामा भनेको चाहिँ सहकर्मी अथवा मित्र। अर्को रहेको छन् ओक्याको सामा है। ओक्याको सामा भनेको चाहिँ ग्राहक है। ग्राहकलाई चाहिँ के भन्छन्? ग्राहक कस्टमरलाई चाहिँ के भन्छन्? क्लाइन्टलाई चाहिँ ओक्याको सामा भनिन्छ है। अर्को रहेको छन् मेवाको। मेवाको भनेको चाहिँ के हो भनेदेखि बाधा अथवा कष्टलाई चाहिँ के भन्छन्? अप्ठ्यारोलाई चाहिँ मेवाको भनिन्छन् है। अर्को रहेको छन् जेताई। जेताई भनेको चाहिँ एकदम अथवा निश्चित रूपलाई चाहिँ के भनिन्छ त? जेताई भनिन्छ है। जेताई भनेको चाहिँ एकदम अथवा निश्चित रूपमालाई चाहिँ के भनिन्छ त? जेताई भनिन्छ। अर्को रहेको छन् इचिनिची नो सिगोदोनो नागारे है। इचिनिची नो सिगोतोनो नागारे भनेको चाहिँ एक दिनको कामको प्रवाह है। एक दिनको कामको प्रवाहलाई चाहिँ के भनिन्छ त? इचिनिची नो सिगोतोनो नागारे भनिन्छ है। अर्को रहेको छन् जुनबी। जुनबी भनेको चाहिँ तयारी, प्रिपरेसन है। तयारीलाई चाहिँ के भनिन्छ त? जुनबी भनिन्छन्। अर्को रहेको छन् सेसो साग्यो है। सेसो साग्यो भनेको चाहिँ सरसफाइ कार्य है। सरसफाइ कार्यलाई चाहिँ सेसो साग्यो भनिन्छन्, क्लिनिङ वर्क है। अर्को रहेको छन् साग्यो हो कोको है। साग्यो हो कोको भनेको चाहिँ कार्य प्रतिवेदन है।
कार्य प्रतिवेदनलाई चाहिँ साग्यो होकोकु भनिन्छन्। साग्यो भनेको काम र होकोकु भनेको चाहिँ प्रतिवेदन अथवा निवेदन गर्नु, रिपोर्ट गर्नु है। साग्यो होकोकु भनेको चाहिँ कार्य प्रतिवेदन। अर्को रहेको छन् ओतो काताजुके है। ओतो काताजुके भनेको चाहिँ सफा गर्ने अथवा मिलाएर राख्नेलाई चाहिँ के भनिन्छ त? ओतो काताजुके भनिन्छ है। अर्को रहेको छन् सुस्या जिखान। सुस्या जिखान है। सुस्या जिखान भनेको चाहिँ के हो भनेदेखि काममा पुग्ने समय है। काममा पुग्ने समयलाई चाहिँ सुस्या जिखान भनिन्छ है त। र त्यसै गरी हामीसँग अर्को रहेको छन् मामोरु है। मामोरु, मामोरु भनेको चाहिँ पालना गर्नु अथवा रक्षा गर्नुलाई चाहिँ के भनिन्छ त? मामोरु भनिन्छ है। अर्को रहेको छन् गेन्किना आइसाचु है। गेन्किना आइसाचु, गेन्किना आइसाचु भनेको चाहिँ ऊर्जावान अभिवादन है अथवा इनर्जेटिक ग्रिटिङ भनिन्छ है। गेन्किना आइसाजो भनेको चाहिँ गेन्की एकदमै ऊर्जावान है, आइसाजो भनेको अभिवादन ग्रिटिङ है। गेन्किना आइसाजो भनेको चाहिँ इनर्जेटिक ग्रिटिङलाई चाहिँ अथवा ऊर्जावान अभिवादनलाई चाहिँ के भनिन्छ त? गेन्किना आइसाचु भनिन्छ है त। अर्को रहेको छन् ओचुखारेता, ओचुखारे सामा देशिता है। ओचुखारे सामा देशिता, ओचुखारे सामा देशिता भनेको चाहिँ के हो भनेदेखि तपाईको कडा परिश्रमको लागि धन्यवाद है। काम सकिएपछि भनिने शब्दलाई चाहिँ है, शब्द अथवा काम सकिएपछि है, काम सकिएपछि भनिने शब्द रहेको छन् ओचुकारे सामा देशिता है। ओचुकारे सामा देशिता भनेको चाहिँ तपाईको कडा परिश्रमको लागि धन्यवाद भनेर भन्नु पर्दाखेरि चाहिँ कुनै पनि व्यक्तिले चाहिँ हामीलाई है सहयोग गर्यो र हामीले चाहिँ त्यो मान्छेलाई चाहिँ कृतज्ञता टक्र्याउनु पर्यो भने चाहिँ हामीले है के भन्नु पर्यो त? ओचुकारे सामा देशिता भन्नु पर्यो है। तपाईको कडा परिश्रमको लागि चाहिँ धन्यवाद है। अर्को रहेको छन् खानर्यो। खानर्यो भनेको चाहिँ सम्पन्न वा समाप्ति है। सम्पन्न वा समाप्तिलाई चाहिँ के भनिन्छ त? खानर्यो भनिन्छ है। अर्को रहेको छन् सेकिनिन्स्या। सेकिनिन्स्या, सेकिनिन्स्या भनेको चाहिँ जिम्मेवार व्यक्ति है। जिम्मेवार व्यक्तिलाई चाहिँ सेकिनिन्स्या भनिन्छन्। अर्को रहेको छन् होकोकु सुरु है। होकोकु सुरु, होकोकु सुरु भनेको चाहिँ प्रतिवेदन दिनु। होकोकु भनेको प्रतिवेदन है, सुरु भनेको दिनु, होकोकु सुरु भनेको चाहिँ प्रतिवेदन दिनु। अर्को रहेको छन् सिकिजाई। सिकिजाई, सिकिजाई भनेको चाहिँ उपकरण र सामग्री है। उपकरण र सामग्रीलाई चाहिँ के भनिन्छ त? सिकिजाई भनिन्छ है। अर्को रहेको छन् तेन्केन है। तेन्केन, तेन्केन भनेको चाहिँ निरीक्षण है। निरीक्षणलाई चाहिँ के भनिन्छ त? तेन्केन भनिन्छन्। अर्को रहेको छन् फुगुआई है। फुगुआई है। फुगुआई, फुगुआई भनेको चाहिँ त्रुटि, समस्या वा खराबीलाई चाहिँ के भनिन्छ त? फुगुआई भनिन्छ है। अर्को रहेको छन् तोदोकेदे। तोदोकेदे है। तोदोकेदे भनेको चाहिँ सूचना वा निवेदन है। नोटिफिकेसन एन्ड रिपोर्टलाई चाहिँ के भनिन्छन्? नोटिफिकेसन अथवा रिपोर्टलाई चाहिँ तोदोकेते है, तोदोकेदे भनिन्छ है। तोदोकेदे है। अर्को रहेको छन् हिचुयो। हिचुयो भनेको चाहिँ आवश्यक है। आवश्यकलाई चाहिँ हिचुयो भनिन्छन्। अर्को रहेको छन् मुदान। मुदान, मुदान भनेको चाहिँ अनुमति बिना है, विदाउट पर्मिसन है। विदाउट पर्मिसन अथवा अनुमति बिना भनेर भन्नुपर्दाखेरि चाहिँ मुदान भनिन्छ है त। अर्को रहेको छन् ताइचो खानरी। ताइचो खानरी भनेको चाहिँ स्वास्थ्य व्यवस्थापन है। स्वास्थ्य व्यवस्थापन, हेल्थ म्यानेजमेन्ट है। यसलाई चाहिँ के भनिन्छ त? स्वास्थ्य व्यवस्थापनलाई चाहिँ ताइचो खानरी है। अर्को रहेको छन् सुकेजिरो है। सुकेज्योरो, सुकेज्योरो भनेको चाहिँ तालिका है। तालिकालाई चाहिँ के भनिन्छ त? सुकेज्योरो भनिन्छन् है। अर्को रहेको छन् कोकोरोगा खेरु है। कोकोरोगा खेरु, कोकोरोगा खेरु भनेको चाहिँ ध्यानमा राख्नु अथवा प्रयास गर्नु है। अथवा कुनै पनि काम गर्नको लागि चाहिँ प्रयास गर्नुलाई चाहिँ के भनिन्छ त? कोकोरोगा खेरु है। ध्यानमा राख्नु अथवा प्रयास गर्नुलाई चाहिँ कोकोरोगा खेरु भनिन्छ। अर्को रहेको छन् च्युई जिको है।
च्युई जिको। च्युई जिको भनेको चाहिँ ध्यान दिनुपर्ने कुराहरू अथवा सावधानीहरूलाई चाहिँ के भनिन्छ त? च्युई जिको भनिन्छ है। च्युई जिको भनेको चाहिँ ध्यान दिनुपर्ने कुरा अथवा सावधानीहरू है। सावधानीहरू अथवा ध्यान दिनुपर्ने कुराहरूलाई चाहिँ के भनिन्छ त? च्युई जिको भनिन्छन् है त। अर्को रहेको छन् किनमुच्यु है। किनमुच्यु। किनमुच्यु भनेको चाहिँ कामको समयमा है। कामको समयमालाई चाहिँ के भनिन्छ त? किनमुच्यु भनिन्छन्। अर्को रहेको छन् सादामे रारेता बास्यो है। सादामे रारेता बास्यो। सादामे रारेता बास्यो भनेको चाहिँ तोकिएको ठाउँ है। तोकिएको ठाउँलाई चाहिँ सादामे रारेता बास्यो भनिन्छ है त। अर्को रहेको छन् मुदान्दे हानारेनाई है। मुदान्दे हानारेनाई भनेको चाहिँ अनुमति बिना नछोड्नु है। अनुमति बिना नछोड्नुलाई चाहिँ के भनिन्छ त? मुदान्दे हानारेनाई भनिन्छ है त। अर्को रहेको छन् खाइसा। खाइसा भनेको चाहिँ कम्पनी रहेको छन् है। अर्को रहेको छन् ताइयो सारेता है। ताइयो सारेता। ताइयो सारेता भनेको चाहिँ कम्पनीद्वारा प्रदान गरिने अथवा ऋण हैन, ऋण लिएको अथवा सापट लिएको, सापट दिएकोलाई चाहिँ के भनिन्छ त? ताइयो सारेता भनिन्छ है त। अर्को रहेको छन् युनिफर्मु है। युनिफर्मु। युनिफर्मु भनेको चाहिँ युनिफर्म रहेको छ है त। अर्को रहेको छन् कुचो। कुचो भनेको चाहिँ जुत्ता रहेको छ है। अनि अर्को भनेको चाहिँ ताओरू। ताओरू भनेको चाहिँ तौलिया है। टावललाई चाहिँ के भनिन्छ त? ताओरू भनिन्छन्। अर्को रहेको छन् बुपिन है। बुपिन। बुपिन भनेको चाहिँ के हो भनेदेखि सामान है। सामानलाई चाहिँ के भनिन्छ त? बुपिन भनिन्छन् है त। अनि हामीसँग अर्को रहेको छन् हिगोरो खारा तेइरे है। हिगोरो खारा तेइरे। हिगोरो खारा तेइरे भनेको चाहिँ नियमित हेरचाह अथवा मर्मत सम्भार रहेको छ है। मर्मत सम्भार अथवा नियमित हेरचाहलाई चाहिँ के भनिन्छ त? हिगोरो खारा तेइरे भनिन्छ है त। अर्को रहेको छन् कोखान है। कोखान। कोखान भनेको चाहिँ सटासट है। कोखान भनेको चाहिँ सटासट। सटासटलाई चाहिँ के भनिन्छ त? कोखान भनिन्छन् है त। अर्को रहेको छन् ताइसोकु सुरुतोकी है। ताइसोकु सुरुतोकी। ताइसोकु सुरुतोकी भनेको चाहिँ के हो भनेदेखि अवकाश लिँदै अथवा राजीनामा दिँदा है। राजीनामा दिँदा भनेर भन्नु पर्दाखेरि चाहिँ के भन्नु पर्यो त? ताइसोकु सुरुतोकी भन्नु पर्यो है त। र अर्को रहेको छन् सुबेते सोरो एते एन्नो है। सुबेते सोरो एते है। सुबेते सोरो एते हेन्नो भनेको चाहिँ के हो भनेदेखि सबै कुरा मिलाएर फिर्ता गर्नु है त। अर्को रहेको छन् गेन्पा है। गेन्पा। गेन्पा भनेको चाहिँ कार्यस्थल अथवा फिल्डलाई चाहिँ के भनिन्छ त? गेन्पा भनिन्छन् है। अर्को रहेको छन् खागी है। खागी। खागी भनेको चाहिँ चाबी है। चाबीलाई चाहिँ के भनिन्छ त? खागी भनिन्छन्। अर्को रहेको छन् जिकोनी सीता गाते है। जिकोनी सीता गाते भनेको चाहिँ निर्देशन अनुसार है। निर्देशन अनुसारलाई चाहिँ जिकोनी सीता गाते भनिन्छ है त। अर्को रहेको छन् खानरी है। खानरी। खानरी भनेको चाहिँ के रहेको छ त? म्यानेजमेन्ट अथवा व्यवस्थापन है। खानरी भनेको चाहिँ म्यानेजमेन्ट अथवा व्यवस्था अथवा व्यवस्थापन रहेको छ है त। अर्को रहेको छन् सियोसुरु है। सियोसुरु। सियोसुरु भनेको चाहिँ प्रयोग गर्नु है। सियोसुरु भनेको प्रयोग गर्नु, प्रयोग गर्नुलाई चाहिँ सियोसुरु भनिन्छन् है। अर्को रहेको छन् जेत्ताइनी मोचिखाई तारी भनेको छ है। जेत्ताइनी मोचिखाई तारी भनेको चाहिँ के हो भनेदेखि कहिले घरमा लैजानु हुँदैन अथवा नलैजानु है। कदापि घरमा लैजानु हुँदैन अथवा कहिले घर नलैजानु भनेर भन्नु पर्दाखेरि चाहिँ जेत्ताइनी मोचिखाई तारी भनिन्छ है त। अर्को रहेको छन् सिनाइयोनी ए बुनसिचु सिनाइयोनी है। बुनसिचु सिनाइयोनी भनेको चाहिँ के हो भनेदेखि नहराउने गरी है। नहराउने गरीलाई चाहिँ बुनसिचु सिनाइयोनी भनिन्छन्।
अर्को रहेको छन् चिउई सुरु है। चिउई सुरु, चिउई सुरु भनेको चाहिँ ध्यान दिनु अथवा होसियारी हुनुलाई चाहिँ के भन्छन्? चिउई सुरु भनिन्छन् है। चिउई सुरु भनेको चाहिँ ध्यान दिनु अथवा होसियार हुनुलाई चाहिँ चिउई सुरु भनिन्छन् है त। अर्को रहेको छन् देनवा है। देनवा, देनवा भनेको फोनलाई चाहिँ के भनिन्छन्? देनवा भनिन्छ है। टेलिफोनलाई चाहिँ देनवा भनिन्छन्। अर्को रहेको छन् खेताई देनवा है। खेताई देनवा भनेको चाहिँ के हो भनेदेखि मोबाइल फोन है। खेताई भनेको मोबाइल भयो, देनवा भनेको फोन। खेताई देनवा भनेको चाहिँ के हो त? मोबाइल फोन है त। अर्को रहेको छन् कोपिकी है। कोपिकी, कोपिकी भनेको चाहिँ कपी मेसिन है। कपी गर्ने, फोटोकपी गर्ने मेसिनलाई चाहिँ के भनिन्छ त? कपिकी भनिन्छन् है त। अर्को रहेको छन् सियोदे चुखावानाई भनेको छ है। सियोदे चुखावानाई भनेको चाहिँ आफ्नो व्यक्तिगत प्रयोजनको लागि प्रयोग नगर्नु है। आफ्नो व्यक्तिगत प्रयोजनको लागि प्रयोग नगर्नु भनेर भन्नु परेको अवस्थामा अथवा भन्नु पर्यो भने चाहिँ हामीले के भन्न सकिन्छ त? सियोदे चुखावानाई है, सियोदे चुखावानाई भन्न सकिन्छ है त। अर्को रहेको छन् नादो, एनएनएन के अरे एसएनएस नादो भनेको चाहिँ के हो त? सामाजिक सञ्जाल आदि भन्ने बुझिन्छ है त। अर्को रहेको छन् ग्योमुनि खाकावारो कोतो भनेको छ है। ग्योमुनि खाकावारो कोतो भनेको चाहिँ कामसँग सम्बन्धित हुने कुराहरू है। कामसँग सम्बन्धित हुने कुराहरूलाई चाहिँ के भनिन्छ त? ग्योमुनि खाकावारो कोतो भनिन्छ है त। अर्को रहेको छन् हान्सुरु कोतो है। हान्सुरु कोतो, हान्सुरु कोतो भनेको चाहिँ के हो भनेदेखि शिष्टाचार अथवा शिष्टाचार विपरीतको कुराहरूलाई चाहिँ के भनिन्छ त? हान्सुरु कोतो भनिन्छ है त। अर्को रहेको छन् किन्यौ सिनाई है। किन्यौ सिनाई, किन्यौ सिनाई भनेको चाहिँ नलेख्नु अथवा पोस्ट नगर्नु अथवा नभर्नुलाई चाहिँ के भनिन्छ त? किन्यौ सिनाई भनिन्छ है त। अर्को रहेको छन् चुकिन है। चुकिन, चुकिन भनेको चाहिँ काममा आवाज जावत है। काममा आवाज जावत गर्नुलाई चाहिँ के भनिन्छ त? चुकिन भनिन्छ है त। अर्को रहेको छन् किताकुजी है। किताकुजी, किताकुजी भनेको चाहिँ घर फर्कँदा है। घर फर्कँदा भनेर भन्नु पर्दाखेरि चाहिँ के भन्नु पर्यो? किताकुजी भनिन्छ है त। अर्को रहेको छन् कौचुरुरु है। कौचुरुरु, कौचुरुरु भनेको चाहिँ ट्राफिक नियम है। ट्राफिक रुल्सलाई चाहिँ के भनिन्छ त? के भन्छन्? कौचुरुरु है। कौचुरुरु भनेको चाहिँ ट्राफिक नियम अथवा ट्राफिक रुल्सलाई चाहिँ कौचुरुरु भनिन्छ है त।